आज मे 1 श्रम दिवस। एकातिर सरकार भन्छ श्रमिक बिना देश चल्दैन, अर्कोतिर हाम्रै देशका चिकित्सकहरू, डाक्टर्सहरू जो दिनरात खटेर बिरामीको सेवा गर्छन्, जो बिरामीको ज्यान बचाउँछन्, उनीहरू नै हाम्रो श्रमको शोषण भयो भनेर आन्दोलनमा छन्। यो दुःखद कुरा हो। प्राइभेट मेडिकल व्यवसायीहरूले सरकारको निर्णय अटेर गरेको देखिन्छ। सरकारले निर्णय गरिसकेको छ, जो प्राइभेट सेक्टरमा काम गर्ने डाक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि सरकारी आठौँ तहको सेवा सुविधा पाउनुपर्छ भनेर, तर प्राइभेट सेक्टरले भने यसलाई खासै वास्ता गरेको देखिँदैन। अहिले धेरै हस्पिटलहरूमा ओपिडी सर्भिस बन्द छ र डाक्टर्सहरू सडकमा छन्। सरकारले गरेको निर्णय प्राइभेट मेडिकल व्यवसायहरूले किन मानिरहेको छैन, अथवा सरकारले चाहिँ किन यिनीहरूलाई कारवाही गर्न सकेको छैन? हिजो पनि स्वास्थ्य मन्त्रीले यदि डाक्टर्सहरूको र यो सरकारको निर्णय प्राइभेट मेडिकल व्यवसायीले पुरा गर्दैनन् भने हामी कारवाही गर्छौँ भनेर भनेको छ। कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भनेको छ। यो कारवाही चाहिँ के हो? कुन चाहिँ कारवाही, कस्तो कारवाहीले चाहिँ मेडिकल व्यवसायीहरू तर्सेर ती डाक्टर्सहरूलाई चाहिँ सेवा सुविधा दिन्छन्? यहाँनिर डाक्टर्सहरूको माग नाजायज छैन, जायज छ। किनभने आठौँ तह भनेको 59-60 हजार तलबको कुरा हो र प्राइभेट मेडिकल व्यवसायहरू र प्राइभेट हस्पिटलले एउटा डक्टरलाई 60,000 मजासित पे गर्न सक्छ। मैले जोड्न खोजेको कुरा, यो कुरा किन हानिकारक छ, डाक्टर्सहरूको यो माग किन पुरा गर्नै पर्छ भन्दाखेरि डाक्टर्सहरूको श्रम शोषण भयो भने डाक्टर्सहरू विदेशिन सक्छ। यो घटनाले गर्दाखेरि, यस्ता कुराहरूले गर्दाखेरि सुरुमा सयौँ अनि बिस्तारै हजारौँ डाक्टरहरू देश छोडेर विदेश जान बाध्य भयो भने हाम्रो देशको चाहिँ लोकल ट्यालेन्ट, लोकल स्किल र भेरी इम्पोर्टेन्ट मेन पावरहरू घटेर जान्छ। र मेरो पनि एउटा मुद्दा के हो भन्दाखेरि मान्छेहरू विदेशी हुनु नपरोस्, स्पेसल्ली क्रिएटिभ मान्छेहरू त विदेशी हुनु नपरोस्। किन भन्दाखेरि एउटा मान्छे विदेश जाँदाखेरि ऊ मात्र विदेश जाँदैन, उसको ट्यालेन्ट पनि, उसले गर्न सक्ने, देशमा गर्न सक्ने कामहरू यी सबै यहाँबाट हराएर पलायन हुने हो। त्यो कारणले गर्दाखेरि आज श्रम दिवस हो। श्रम दिवसको दिन डाक्टर्सहरू नै भेरी इम्पोर्टेन्ट मेन पावर हाम्रो देशको, डाक्टर्सहरू नै हाम्रो श्रमको शोषण भयो भनेर सडकमा आउनु एकदमै दुःखद लाग्दो कुरा हो। सरकारले कुनै पनि हालतमा निर्णय गरिसकेका छ, यो निर्णयलाई कार्यान्वयन गराउनै पर्छ, नत्र लङ टर्ममा यसको एकदमै डिभास्टेटिङ इफेक्ट हुन्छ। डाक्टर्सहरू पलायन हुन्छ, विदेश पलायन हुन्छ र डाक्टर सँगसँगै बिरामी पनि पलायन हुन्छ। अनि मान्छे नभइसकेपछि यो देश बन्दैन।